व्यक्तित्वहरू सबैलाई welcome गर्न चाहन्छु म। र सानो ठाउँमा हामीले यो सेट लगायौँ, यो हाम्रो राज्यले बनाइदिनु भयो यति राम्रो र सानो ठाउँ थियो, हलभित्र गर्दाखेरि लाइटहरू नपुग्ने त्यो समस्याले गर्दा हामीले यो अलि कन्जस्टेड ठाउँ भयो। एनिवे तपाईँले यो एडजस्ट गरिदिनु होला। गीत हेरिसक्नु भएको छ, गीतको प्रतिक्रिया र सकारात्मक तपाईँहरूको सपोर्ट हामीले पाइ नै रहेका छौँ र भविष्यमा पनि पाउनेछौँ। पुनम इन्टरटेनमेन्टले निर्माण गरेको यो मारुनी चलचित्र भाद्र 13 गते रिलिजको तयारीमा छौँ र यो पहिलो गीत तपाईँहरू समक्ष लिएर आएका छौँ र दीपक बज्राचार्यले यो लामो समयको ग्यापपछि उहाँको गीत हो, सायद तपाईँहरूले यसलाई मन पराउनु भयो होला र यसको बारेमा म बिस्तारै हजुरलाई भन्दै जानेछु। र पुनम इन्टरटेनमेन्टको तर्फबाट welcome स्पिचको लागि, welcome गरिदिनु हुनुको लागि सानिया गौतमलाई म यो माइक हस्तान्तरण गर्दैछु।
Good afternoon to everyone. A very warm welcome to all the media personalities, journalists, special guests, and our Maruni team, of course. And as you've seen the first song of Maruni, Jamna Maya Jam, and I hope you guys liked it, and I hope you will keep supporting us and in the future too. Yeah, so that's it.
Thank you so much. यो भर्खरको आवाज थियो हाम्रो पुनम गौतम र कृष्ण गौतमको सुपुत्री सानिया गौतमको, र सानिया कुनै न कुनै दिन सायद यो ग्ल्यामर फिल्डमा र कुनै ठुलो उचाइमा हामी देख्नेछौँ, उहाँलाई हामीले विस गर्दैछौँ यही नै। र म सानसानो हामीसँग धेरै गेस्टहरू त हुनुहुँदैन र म सानो शुभेच्छा र शुभकामनाका केही शब्दहरू मात्र लिन्छु। यहाँ हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष कलाकार निर्माता केशव भट्टराई सर हुनुहुन्छ। म उहाँको केही शब्दको लागि केशव दाईलाई अनुरोध गर्दछु।
Thank you बाबुरामजी। चलचित्र मारुनीको यो आज पहिलोपल्ट सार्वजनिक भएको भिडियो, यसले एउटा राम्रो लक्षण देखाएको छ। म इन्टायर टिम, विशेष गरी यसको निर्माण टिम, पुनमजी, कृष्णजी मेरो पुरानो साथी पनि हुनुहुन्छ चलचित्रभन्दा बाहिर, नवल नेपाल प्रमाणित डाइरेक्टर, उहाँको कन्सेप्ट होला यो गानाको। दीपक बज्राचार्यले धेरै पछि उहाँको सङ्गीत र स्वर सुन्न पाइयो, बहुत राम्रो उत्कृष्ट गीत। विशेष गरी प्रवीण सिंहले मेरो अगाडिको चलचित्रमा पनि पुरा गाना गरेको थियो यात्रामा। यसपल्ट साह्रै राम्रो कोरियोग्राफी गरेको पाएँ मैले। जति राम्रो गीत छ त्यति राम्रो कोरियोग्राफी छ। यसको छायाकार सञ्जय लामा, गजब खिचेको छ सञ्जय लामाले। इन्टायर टिमलाई म यस्तै उत्कृष्ट चिजहरू अब आउने हाम्रा पब्लिसिटीका जति चिजहरू छन् अझ उत्कृष्ट आउन्, पूर्ण चलचित्रको पूर्ण सफलताको र यो गीतको सफलताको कामना गर्छु। इन्टायर टिम यति राम्रो गीत बनाएकोमा बधाईको पात्र हुनुहुन्छ। चलचित्र मारुनीलाई धेरै धेरै शुभकामना। Thank you.
सामाजिक नारी संवेदनामा चलचित्र बनाउन खप्पिस युवा निर्देशक नवल नेपाललाई जति शब्द खर्च गरे पनि तारिफ गर्न पुग्दैन, उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ नवलजीले। र मारुनीबाट अझ त्यो उहाँको अब्बलता चाहिँ अझ माथि जानेछ भन्ने मैले विश्वास लिएको छु र यो गीतको छनकले तपाईँले अनुमान गर्न सक्नुहुन्छ। यो माइक अब नवलजीलाई।
नमस्कार सबैलाई। अब ठुल्ठुला दिग्गज मान्छेहरू पनि आउनु भएको छ, कलाकार सङ्घका अध्यक्ष, विकास बोर्डका अध्यक्ष हाम्रो नरेन्द्र दाई लगायत जति पनि पत्रकार साथीहरू हुनुहुन्छ। हामी सधैँ एउटै शब्द भनिरहन्छौँ र त्यो कहिले पनि टुङ्गिँदैन। त्यो शब्द के हो भने पत्रकार बिना हामी अधुरो छौँ। यो सत्य हो। यो सत्यलाई लुकाएर कसैले पनि लुक्दैन। तपाईँहरूको साथ, समर्थन र सहयोगले हो हामी अगाडि बढ्ने भनेको होइन। हामीले कन्टेन्ट दिन्छौँ, त्यो कन्टेन्टलाई नेगेटिभ, पोजिटिभ, सकारात्मक प्रतिक्रियाहरू तपाईँहरूले नै हो दिने भनेको। एउटा कुरा यति भन्दै गर्दा मलाई के भन्न मन लाग्यो भने, हुन त आजको हिरो हाम्रो दीपक बज्राचार्य सर हुनुहुन्छ, प्रवीण भाइ भन्छु म उहाँलाई, प्रवीण सिंह हाम्रो डान्स डाइरेक्टर, त्यसै गरी सञ्जय लामाजी हुनुहुन्छ लगायत गीतमा प्रत्यक्ष अप्रत्यक्ष जति पनि सरोकार राख्नुहुन्छ उहाँहरू आजका हिरो हो। म भनेको त पर्दा पछाडि बसेर गाइड गर्ने मान्छे मात्रै हुँ। मेरो घरमा जम्मा हाम्रो बुवा आमाका चारजना छोरा छोरी हौँ हामी। म जेठो छोरो हुँ, म माथि दिदी हुनुहुन्थ्यो। जेठो छोरोको काँधमा अलिक ठुलो नै जिम्मेवारी हुँदो रहेछ। त्यो मैले जतिखेर म बाल्यकाल थियो, मेरो 7-8 वर्षको उमेर थियो, त्यतिखेरदेखि नै महसुस गरेको हो। अनि जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि गाईबस्तुलाई घाँसपात गर्नुपर्ने, त्यसै गरी घरका अरू कामहरूमा एकदमै बाहिर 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 हुनुपर्ने। घरमा मिठो मिठो भएको कुरा चाहिँ मेरा भाइ बहिनीहरूले सबै खाइदिएर सक्थे क्या, अलिकति मात्रै बाँकी रहन्थ्यो, थोरै मात्रै। त्यो थोरै मिठोमा नै मलाई बढी सन्तुष्टि हुन्थ्यो। त्यसकारण तर त्यो थोरै मिठोमा मात्रै सन्तुष्टि हुन्छ भनेर अहिले मैले जुन जिम्मेवारी लिइरहेको छु त्यसले पुग्दैन रहेछ, किनभने अरूका सन्तुष्टिहरू पनि यसमा जोडिँदो रहेछ। मलाई थोरै मिठो भए पनि पुग्ने, तर मेरो टिमलाई जति टिमलाई छ सबैलाई बाँड्नुपर्ने भएको हुनाले अलिकति धेरै नै मिठो चाहिने रहेछ। यो अलिकति बढी जिम्मेवारी लिएका छौँ हामीले यसपालि र हाम्रो आशा पनि अलिकति बढी नै छ। हुन सक्ला धेरै आशाले अलिकति दुःख पनि दिन सक्ला, तर हामी कन्फर्म के छौँ भने हामीलाई पूर्ण सन्तुष्टि बनाउने छ चलचित्रले। हामीले गीतको झलक हेऱ्यौँ, साथीहरू आइदिनु भयो सबैजना, आफ्नो तर्फबाट सकारात्मक या नकारात्मक प्रतिक्रियाहरू हामी पाइ नै हाल्छौँ। नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ र सकारात्मक पाए हामी अलिकति थोरै खुसी हुन्छौँ। हाम्रो चाहिँ त्यो अपेक्षा हो। आइदिनु भयो सबैलाई धन्यवाद। बाबुराम सरलाई पनि धन्यवाद।
Thank you. नवलजीलाई मैले स्टेजमै राखेँ र स्टेजमा म आमन्त्रण गर्छु लोकप्रिय गायक सङ्गीतकार दीपक बज्राचार्यज्यूलाई। आजको हिरो हुनुहुन्छ दीपक बज्राचार्य। दीपक बज्राचार्य दाई, दीपकजीलाई पनि म अगाडि राखेँ र म चलचित्रका मुख्य कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह, पुष्प खड्का र रेबिका गुरुङलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो सँगै चलचित्रको निर्देशक आइसक्नु भएको छ र अर्को ठुलो जिम्मेवारी भनेको निर्माताको हुन्छ, प्रोडक्सनको हुन्छ र पुनम गौतम भन्ने बित्तिकै एउटा राम्रो डिजाइनर, राम्रो मान्छे पहिला त, त्यस पछाडि एउटा व्यावसायिक निर्माताको रूपमा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ र यो चलचित्रको अर्को ठुलो बागडोर सम्हाल्दै हुनुहुन्छ पुनम गौतम र पुनम गौतमलाई म आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी हामीसँग सहनिर्माता मिना छेत्री यहाँ हुनुहुन्न सायद र दर्शना केसी हुनुहुन्छ यहाँ, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र राजा प्रधान पनि यसमा सहनिर्माताको रूपमा हुनुहुन्छ र चलचित्रभित्र प्राविधिक रूपमा को को हुनुहुन्छ म क्रमशः भन्दै जानेछु।
नमस्ते। खै आफूलाई हिरो जस्तो फिल भइरहेछ मलाई आज। सङ्गीत त धेरै गरियो लाइफमा, जस पहिलोचोटि भनौँ फिल्ममा पनि काम गर्ने मौका पाइयो। हाम्रो पुनम दिदीको विश्वास हो, उहाँलाई जान्छ यसको श्रेय। हामीले आफ्नो तर्फबाट त केही पनि कमी राखेन जस्तो लाग्यो। हामीले सक्दो मेहनत गऱ्यौँ। शब्द हाम्रो रिकी आज आउनुपर्ने यतै कतै होला सायद, रिकीले लेख्यो। एज युजल हाम्रो मनमगनदेखिको हाम्रो सहकार्य भइरहेको थियो, त्यही क्रममा हामीले यो गीत बनायौँ। तर अझ भर्खर भित्र हेर्दाखेरि मेरो गीतले अर्कै खालको ज्यान पाए जस्तो मैले फिल गरेको छु। Thank you so much. यो गीतमा जति पनि पार्टिसिपेट हुने सबैलाई म thank you दिन चाहन्छु। मेरो सङ्गीतलाई अर्कै खालको जीवन्त पाए जस्तो मैले फिल गरेको छु। I believe मन पराइदिनुहुन्छ होला। फिल्ममा सबभन्दा पहिला त मलाई खुसी लागेको कुरा यो तपाईँको गीत फिल्मको हाम्रो मेन हामीले उसमा राखेका छौँ भनेर भन्नुभयो दिदीले। Thank you so much त्यसको लागि। मेहनत सबैले नै गरिरहेको हुन्छ, हामीले पनि यसमा गरेका छौँ। अब खालि प्रतीक्षा हाम्रो दर्शक श्रोताहरूले यसलाई कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। फिल्ममा काम गर्ने रहर चाहिँ नभएको होइन, धेरै पहिला अलिअलि मैले दुई चारवटा फिल्ममा मैले गएको पनि थिएँ। मलाई पहिला चाहिँ त्यो कम्फर्ट जोन मैले कहिले पनि महसुस गरेको थिएन। सुरुमा पुनम दिदीले मलाई एउटा फिल्ममा गीत बनाउनु पर्यो भाइ भनेर भन्दाखेरि सायद मलाई अलिकति अप्ठ्यारो लाग्छ कि म अलिकति फ्री बर्ड भएर काम गर्नुपर्ने मान्छे हो। फिल्ममा अलिकति कस्तो छ मलाई थाहा पनि थिएन फिल्म वर्ल्ड। अहिले चाहिँ the film world has been एकदमै चेन्जेस भएको मैले महसुस गरेको छु। जुन मैले सुरुमा पहिला धेरै अगाडि मैले जुन मेरो एक्सपिरियन्स भयो अहिलेको चाहिँ धेरै नै फरक मैले भेटाएको छु।
एउटा मैले साँच्चीकै मैले फर्स्ट मेरो वर्ड I still remember, मलाई चाहिँ टाइम रेस्ट्रिक्सन नदिनु होला र म जस्तो खालको गीत बनाउँछु धेरै चेन्जेसहरू नमागिदिनु होला, बरु मन पर्दैन भने रिजेक्ट गर्नु होला भनेर मैले भनेको थिएँ। जस्तो मैले इच्छा गरेको त्यो अनुसार मैले प्लेटफर्म पाएँ। मैले जस्ट आफ्नो एकदमै स्वतन्त्र भएर मैले काम गर्ने मौका पाएँ यो म्युजिकमा। म आफै चाहिँ खुसी छु यो म्युजिकमा। I believe अझ।
अभिनय पनि आफूले देखाइसकेको कलाकार पुष्प खड्का जुन नयाँ भनौँ न यो प्रोजेक्टमा चाहिँ साम्राज्ञीजीसँग उहाँको जुन केमिस्ट्री कस्तो रह्यो, काम गर्दाको अनुभव कस्तो रह्यो, पुष्पजीलाई यो अनुभव सेयर गरिदिनुको लागि अनुरोध गर्दछु।
Thank you दाइ। मारुनीको आज पहिलो गीत हामी दर्शकमाझ फाल्दैछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, केशव दाई, रविन्द्र दाई अनि प्लस रेस्पेक्टेड मिडिया, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन छ। सबैभन्दा पहिला मारुनी टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आजदेखि गीत दर्शकहरूमा जाँदैछ, उहाँहरूको फिडब्याक पोजिटिभ आउँछ, नेगेटिभ आउँछ, हामी सबै चिज मनले स्वीकार्नेछौँ, किनकि यसपछि फेरि पनि दुईवटा गीत छ। योभन्दा सधैँ मलाई इन्करेज गर्ने आदरणीय कृष्ण भिनाजु, पुनम दी अनि मेरो रेस्पेक्टेड गुरु नवल दाई, यहाँहरूले सधैँ मलाई हौसला दिनुहुन्थ्यो। अनि चलचित्र मारुनीमा एउटा डान्सिङ गीत र एउटा फाइट एकदम राम्रो होस् भनेर कृष्ण भिनाजुको सधैँ आग्रह थियो। साइन गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै मलाई त्यो प्रिपेयर भइराख्नु भनेर जुन चाहिँ भनिराख्नु भएको थियो, भिनाजुलाई कस्तो लाग्यो मैले बुझ्न पाएको छैन। यसमा यो गीत चाहिँ दिपक दाईले एकदम राम्रो गरिदिनु भएको छ, त्यसमाथि प्रवीणले यो गीतमा चाहिँ एउटा अहिलेसम्म आएको सबै डान्सिङ मुभहरूभन्दा म पहिल्यैदेखि बलिउडमा हेरिरहन्थेँ, अलग्गै टाइपको उनीहरूको डान्स मुभहरू हुन्थ्यो अनि बाहिर हलिउडहरूमा, तर हाम्रो नेपालमा चाहिँ त्यो गर्न पाए कस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ त्यो एउटा रहर जागिरहन्थ्यो। त्यो सानो ब्लग चाहिँ मैले यो गीतमा गरेको छु। भन्न त मैले अलि सानो भयो अलिक बढी गरौँ भनेर प्रवीणलाई भनेको थिएँ, तर उसले मानेन। तर त्योहरू चाहिँ अझै मलाई एकदमै डान्स पर्फर्म नै देखाउने गरेर मेरो जुन चाहिँ ड्रिम छ यो चाहिँ म दर्शकहरूमाझ दिनेछु। त्यसको केही पिस मैले यस गीतमा चाहिँ पस्केको छु, दर्शकहरूलाई मन पर्नेछ। अब पहिलोपटक अब साम्राज्ञीसँग काम गर्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो। रेबिका पनि फर्स्ट टाइम थियो, त्यस्तो अकवर्ड फिल केही पनि भएन। केमिस्ट्री उहाँहरू दुवैजनासँग एकदम राम्रो थियो, किनभने यसको सबैभन्दा यो माहौल बनाउने हाम्रो गार्जन हुनुहुन्थ्यो क्याप्टन नवल दाई र पुनम दिदी हुनुहुन्थ्यो। उहाँहरूले कहिले पनि त्यो अनकम्फर्ट इन्भाइरोमेन्ट कहिले दिनु भएन, त्यो कारणले काम गर्न एकदमै सहज भयो। Thank you.
यहाँ आउनुभएको सबैजनाले गीत मन पराउनु भयो कि भएन? Anyone? दामी, thank you. Anyways, Punam the, Naval दाई र हाम्रो इन्टायर टिमसँग काम गर्नु पाउँदा एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो। अनि आजको जुन चाहिँ गीत थियो होइन, मलाई चाहिँ एकदमै अप्ठ्यारो लागिरहेको थियो कि because मैले कहिले पनि त्यो ढिन्च्याक ढिन्च्याक गीत कहिले गरेको थिइनँ, जहिले पनि रोमान्टिक सङ गरिरहेको। अनि कस्तो आज हेर्दा पनि ला मैले यस्तो गरेँ है भनेर लाज लागिरहेको थियो कि, बट then सबैजनाले मन पराइदिनु भएको छ, यहाँ आउनु भएको सबैजनाले राम्रो रिभ्यू दिइराख्नु भएको छ। I hope युट्युबमा पनि जब हाम्रो रिलिज हुन्छ हाम्रो अडियन्सले पनि मन पराइदिनुहुन्छ।